मैले त अहिले त आफ्नो दुःख गरेर मैले जस्तो जे भने पनि मैले जुन कुराहरूलाई मैले पुरा गरेको छु नि, त्यो मान्छेसँग चाहिँ मैले गर्नु सक्छ सक्दैन होला जस्तो लाग्छ क्या। त्यही भएर त्यो चिजबाट पनि म एकदम पछाडि नै पर्छु।
तर धेरै कुरा उमेरहरूले नि फरक पार्दो रहेछ नि होइन, बुझ्ने। अब अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन के हुँदो रहेछ है?
अब यस्तो हो, उमेर भन्दा पनि बुझ्नमा भर पर्छ है। अब जुन अब 50 वर्षको मान्छेसँग पनि उहाँ एउटा एजेड हुनुहुन्छ, तर उहाँले त हरेक कुरा निभाउनु भइसक्यो नि त, दुःख सुख। अब उहाँले त अब हरेक कुरालाई पार गरेर उहाँ त्यो ठाउँमा पुग्नु भएको, हामी त त्यो ठाउँमा पुग्न अझै पनि गाह्रो छ नि त।
अँ।
तर पनि उहाँको बानी चाहिँ कस्तो छ भने अझै पनि त्यही 20-25 वर्षको जस्तो छ। अनि म त्यो बानी व्यवहारबाट अलिकति म उहाँबाट अलिकति ब्याक भएको छु है, किनभने मलाई चाहिँ अलिकति घमण्ड गर्ने मान्छे मन पर्दैन एक त, अनि अलिकति ठुलो पल्टाइ मान्छे नि मलाई मन पर्दैन, किनभने ठुलो मान्छे पल्टिनु आफ्नो ठाउँमा छ, तर पनि आफ्नै हुनेवाला मान्छेमा त पल्टिनु भएन नि है।
ए हो। अँ, अँ।
म चाहिँ त्यो सोच्छु।
तपाईँ एकदमै खुल्ला हृदयको मान्छे क्या है, किनभने अस्तिसम्म विवाह गर्छु भन्नुभएको थियो, हो अहिले मलाई ठिक अब भनौँ न ठिक भएपछि म विवाह गर्छु, पर्याप्त समय आएपछि विवाह गर्छु भन्नुभयो क्या। यो एउटा परिपक्वता चाहिँ अहिले सृष्टिमा त्यो देखिन्छ क्या, किनभने अब 50 वर्षको जो वृद्ध जो भनौँ न युवासँग युवै भनौँ है बिहे गर्छु भन्दै गर्दाखेरि चाहिँ धेरैले चाहिँ ए सृष्टिले विवाह गर्न लाए रे भन्ने कुराहरू आउँथ्यो।
हजुर।
तर अब तेस्रो विवाह भनिसकेपछि धेरै कुरा सोच्नुपर्ने हुन्छ, छोरीको भविष्य सोच्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पनि तपाईँ सोच्दै हुनुहुन्छ, अझै पनि भनौँ न क्लियर छैन।
छैन, मबाट चाहिँ अब अलिकति एकदम डर छ, किनभने डराउनु पनि पर्छ है। एकचोटि होइन दुईचोटि होइन पनि घरमा त्यसरी नै बिग्रियो भने त अब आफ्नो फ्यामिलीले पनि अलिकति नराम्रो सोच्नुहुन्छ होइन, सबैजनाले नराम्रो सोच्छ भन्नु।
हो, तपाईँको मम्मी हुनुहुन्छ साथमा।
मम्मी हुनुहुन्छ, अनि एक त मम्मीले पनि खासै त्यति मन पराउनु भएको छैन होइन, किनभने मेन कुरा त आफ्नो आमा हो, आमाको मन दुखाउनु हुँदैन होइन।
हो, हो।
र त्यही भएर मलाई म अलिकति।